नेकपा एमालेका नेता महेश बस्नेतले पपुलारिजम अर्थात् भावनामा आधारित लोकप्रियताको लहर छोटो समयमै ठूलो जनसमर्थन जुटाउने माध्यम भए पनि यसको दीर्घकालीन परिणाम गम्भीर हुने बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको राजनीतिक यात्रा यसको स्पष्ट उदाहरणका रूपमा देखिएको उनको भनाइ छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पपुलारिजम भन्ने कुरा भावनामा आधारित लोकप्रियताको लहर हो, जसले क्षणिक रूपमा ठूलो जनसमर्थन त दिन्छ तर दीर्घकालीन परिणाम गम्भीर हुन्छ। यसको स्पष्ट उदाहरण भ्लादिमिर जेलेन्स्कीको राजनीतिक यात्रा हो। हास्य कलाकार र टेलिभिजन नायकबाट सुरु भएको उनको लोकप्रियता एकाएक राष्ट्रपतिमा रूपान्तरण भयो। भ्रष्टाचार विरोधी नारासहित सत्तामा पुगे पनि अनुभव र रणनीतिक क्षमता नहुँदा देशलाई जोगाउन सकेनन्। परिणामस्वरूप युक्रेन आज रसियासँगको युद्धमा ध्वस्त भएको छ। 20% भूमि गुमाएको छ, खरबौं डलर बराबरको क्षति भएको छ, लाखौं नागरिक र सैनिकको ज्यान गुमिसकेको छ र देश कङ्गाल अवस्थामा पुगेको छ। यस्तो स्थिति केवल युक्रेनको कथा मात्र होइन, पपुलारिजमले ल्याउन सक्ने जोखिमबारे सबैका लागि चेतावनी हो। त्यसैले हामीले पनि भावनामा बगेर लोकप्रिय नेता मात्र रोज्ने होइन, अनुभव, नीति र दूरदृष्टि भएका सक्षम नेतृत्व चयन गर्न सिक्नुपर्छ, नत्र युक्रेनको कथा हाम्रो नेपालमा पनि दोहोरिन सक्छ। नेपालले समयमा नै यसबाट पाठ सिकेन भने उस्तै सङ्कट यहाँ पनि दोहोरिन सक्ने खतरा नेता बस्नेतले औलाएका छन्।